सबैभन्दा पहिला रेडियो बादल सुनिराख्नुभएका मेरा सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी साथी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, गुरुज्यूहरू लगायत रेडियो बादल सुनिराख्नुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा म आरबी सर मिठो नमस्कार तथा हार्दिक स्वागत गर्दछु। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, सधैँ झैँ टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो, यानि यहाँहरूकै चिरपरिचित वा फेभरेट सर आरबी सर, यहाँहरूको पढाइमा थप सहयोग गर्न, इङ्ग्लिसमा अझ इङ्ग्लिसलाई रमाइलो गर्न, इङ्ग्लिसलाई अझ स्मार्ट बनाउन उपस्थित भइदिएछु लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेज। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यस्तै हामीले हिजो चाहिँ स्टडी गरे, स्टडी हामी हिजो चाहिँ हामी पढे। हिजो हामी के पढ्यौँ भने हामी कसैले हामीले कुनै काम गरिदियो, यानि कि कुनै सहयोग गरिदियो भने हामी के भन्ने त? Thank you भन्ने। अनि thank you भन्ने हामी 20वटा तरिका हामी सिके, यानि कि other way to say thank you। यो हामी स्टडी गरे हिजो, यानि कि फरक फरक तरिकाहरू चाहिँ स्टडी गरे। हामी एउटै किसिमले होइन, अझ अलग अलग अनि फरक फरक तरिकाहरूबाट हामी thank you भन्ने तरिका, thank you सट्टामा अरू वर्डहरू भन्ने चाहिँ स्टडी गरेँ। त्यस्तै आज हाम्रो के टपिक रहेछ भने English response to thank you, English response to thank you, यानि हामीले कसैले thank you भन्छ भने हामीले के भन्नुपर्ने। आजको हाम्रो टपिक रहेछ, कसैले यदि हामीलाई thank you भनिरहेछ भने हामी उहाँलाई के जवाब दिने, उसले के जवाब दिने। जस्तै कि मानिलिनु हामीहरू कुनै सानो काम गरिदियो कसैको, होइन, अब हामीले कसैलाई हामी thank you भनिदियो, होइन, भने हामी के जवाब दिनु उहाँलाई? मानिलिनु सरले पानी माग्नुभयो एक गिलास, म पानी लिएर गइहालेँ, अनि पानी सरलाई दिएँ, पानी दिँदाखेरि सरले भन्नुभयो thank you. अब सरले thank you भन्नुभयो भने हामीले के भन्नुपर्ने त्यहाँ, यस्तो कुराहरू पनि जान्नुपर्ने हो, किनभने हाम्रो यो गाउँघरको साथीभाइ बहिनीहरूले धेरै यस्तोमा समस्या हुन्छ, त्यसैले यो पनि जान्नुपर्ने हो। र यो जान्नुभन्दा पहिला यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आजको हाम्रो कार्यक्रमको स्पोन्सर हुनुहुन्छ एमएस एकाडेमी सिमरौनगढ बारा, जहाँ चाहिँ तपाईँले क्लास नर्सरीदेखि लिएर 9सम्मको विद्यार्थी भाइ बहिनी एडमिसन गराउन सक्नुहुन्छ। किनभने उहाँ त्यो ठाउँमा चाहिँ, यानि एमएस एकाडेमीमा चाहिँ तपाईँको पठन पाठनलाई एकदम राम्रो व्यवस्था गरिएको छ, जसको प्रोपराइटर हुनुहुन्छ मिस्टर रामप्रसाद यादव। त्यस्तै साथी भाइ बहिनीहरू, यो हाम्रो महामारी खत्तम भइसकेपछि नि, हामी सेफ भइसकेपछि अनि आज यो हाम्रो यो माहौल खत्तम भएपछि तपाईँहरू मसँग एउटा अर्को अफर, यानि कि सुनौलो अफर तपाईँले दिन चाहेको, यो लकडाउन बितिसकेपछि, जुन हाम्रो महामारीको समस्या यो खत्तम भइसकेपछि तपाईँहरू मसँग फेस टु फेस अनि क्लास लिन सक्नुहुन्छ। हाम्रो सिमरौनगढमै, होइन, तपाईँले जस्तै कि क्लास 6देखि लिएर 12सम्मको विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस ग्रामर र साथसाथै तपाईँको क्लासको कोर्स चाहिँ, यानि कि बुक चाहिँ, टेक्स्ट बुक पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर आएछ 9821136711। त्यस्तै साथी भाइ बहिनीहरू, अब यो हामी हेर्नु, यो कसरी दिने भनेर। जस्तै कि यसमा आजको हाम्रो टपिक नै रहेछ English response to thank you अथवा what is after thank you in English। Thank you पछि के हुन्छ नि, thank you पछि हामी के भन्ने भने। त्यस्तै तपाईँहरूले मैले भनेको थिएँ, तपाईँहरू आफ्नो जिज्ञासापूर्ण कुराहरू तपाईँ सोध्न सक्नुहुन्छ। जस्तै कि एउटा साथीले मसँग हिजो चाहिँ क्वेसन गर्नुभएको छ। उहाँले के सोध्नु भएको छ, जस्तै कि हिजो उहाँले पढ्नुभयो रेडियोमा बसेर, एउटा साथीभाइ हुनुहुन्छ, उहाँले पनि नाम लेख्नु भएन, लेखेर पठाउनु भएको छैन, उहाँ पनि वीरगन्जबाटै लेख्नु भएको थियो। हिजो चाहिँ लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने, सर, अब हामीले thank you पछि welcome भनिन्छ भने, सर, welcome र प्लिजरमा के फरक छ भने यो बताइदिँदा राम्रो हुन्छ। Welcome भन्ने कि प्लिजर भन्ने, यसमा उहाँले डाउट भएको छ भने उहाँ सायद यो प्रोग्राम सुनिराख्नु भयो होला, मलाई आशा छ उहाँ सुनिराख्नु भयो होला, किनभने उहाँको प्रश्नको एन्सर म आज यहाँ बताउन जाँदैछु, बताउनेछु, त्यसैले ध्यान दिएर सुन्नुहोला। र उहाँ प्रश्न के गर्नुभएको थियो भने मसँग, सर, you are welcome र it's my प्लिजरमा के फरक छ, अनि thank you भन्दा कुनलाई भन्दा राम्रो हुन्छ? यो सिचुएसनमा उहाँले अलिकति अप्ठ्यारो छ, उहाँले अब इङ्ग्लिस मिडियममा पढिराख्नु भयो होला, बट अब त्यति प्रब्लम उहाँले नहोला, बट केही समस्या छ, अब डाउट छ। अब त्यही डाउटले क्लियर उहाँको समस्या नै डाउट क्लियर गर्नुपर्ने हो आज। त्यस्तै तपाईँहरूले पनि केही समस्या छ भने तपाईँहरू पनि मेरो मोबाइलमा मेसेज गर्न सक्नुहुन्छ वा मेरो फेसबुक आइडीमा मेसेज गर्न सक्नुहुन्छ वा भिडियो तल कमेन्ट पनि गर्दा हुन्छ। मेरो फेसबुक आइडीमा म सबै भिडियोले अपलोड गरेका हुन्छु, त्यहाँ चाहिँ त्यो राखिएको हुन्छ, सेयर यानि कि युट्युबबाट गरेको हुन्छु र तपाईँले यो बादल इङ्ग्लिस क्लासेस प्रोग्राम चाहिँ तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै साथीभाइ, आज हेर्नु के भने, what's a polite way to respond to someone who has said thank you? What's भन्दाखेरि तपाईँको what is लाई हामी लेखेको सर्ट फर्म गरेको, कन्स्ट्रक्टिभ फर्म गरेको हामी। What is a polite way to respond to someone who has said thank you? यसको अर्थ के हुन्छ भने कसैले यदि हामीलाई thank you भन्यो भने हामी कसरी एकदम पोलाइट वर्डमा, पोलाइट शब्दमा, पोलाइट भावमा हामी व्यक्त गर्न सक्छौँ, के भन्ने भने त्यो कुरा के रेस्पोन्स दिनेछौँ त्यो भने। अब यहाँ भनिरहेको छ जस्तै कि you are welcome, you are welcome, you are most welcome, you are very welcome, यस्तो कुराहरू हामी भन्ने गर्दछौँ। र बढी गरेर खास गरेर हाम्रो प्रयोगमा आएको welcome नै हो। हामी फेसबुक चाहिँ अथवा ट्विटर अथवा जे पनि चलाउँदाखेरि हामीले बढी गरेर त्यही नै पाउने गर्छौँ। कसैले हामी thank you भन्यो भने हामीलाई रेस्पोन्समा आउँछ, यानि कि एन्सरमा आउँछ welcome. अथवा कुनै भाइले हामीसँग केही सोध्नुहुन्छ, हामी भनिदिन्छौँ कि एन्सर बताइदिन्छौँ, फेसबुकमा पनि उताबाट पठाउनुहुन्छ welcome भन्ने यस्तो कुराहरू पठाउनुहुन्छ भने त्यसमा तपाईँले यहाँ भन्न चाहेको अब तपाईँले welcome भन्न सक्नुहुन्छ, you're most welcome भन्न सक्नुहुन्छ अथवा you're very welcome भन्न सक्नुहुन्छ। सबभन्दा बेटर you're welcome यस्तो कुरा भन्न सक्नुहुन्छ, यानि कि welcome भन्ने चलन छ नि, welcome भन्ने गरिन्छ। तर तपाईँले आजको प्रोग्राममा के खास हो भने तपाईँले यो लागिरह्यो होला कि welcome त सबै मान्छे भन्छ, एउटा नर्सरी क्लासको बच्चाले पनि भनिरहेको हुन्छ thank you sir त welcome sir, यस्तो कुरा भनिरहेको हुन्छ, बच्चाहरू पनि युज गरिरहेको हुन्छ। त्यसैले यो ठुलो कुरा होइन, यो त अलिकता पढालेखा मान्छे पनि welcome लेखिरहेको हुन्छ। हामी गाउँघरमा हेर्ने गर्छौँ, हाम्रो दिदीबहिनीहरू होइन के गर्नुहुन्छ, उहाँहरू गेट बनाउनु गर्ने, त्यो पर्दाहरू बनाउने गर्नुहुन्छ, त्यसमा पनि welcome लेखिराख्नु भएको हुन्छ भने तपाईँ welcome जानिहाल्नुभयो भने तपाईँ कुन ठुलो कार्य गर्नुभयो? केही ठुलो कार्य गर्नुभएको छैन। जब तपाईँ पढिराख्नु भएको छ, जब स्टडी गरिराख्नु भएको छ भने कि डिपली स्टडी गर्नु कि राम्ररी स्टडी गर्नु, किनभने little knowledge is very dangerous। त्यसैले तपाईँ अलि राम्ररी जान्नु, किनभने उहाँ त पढ्नु भएको छैन, त्यति जानिराख्नु भएको छ। अनि तपाईँ पढेर पनि त्यतिकै जान्नुहुन्छ भने केही त अलिकति लाजमर्दो कुरा हो साथी भाइ बहिनीहरूको लागि, विद्यार्थी भाइ बहिनीहरूको लागि। त्यसैले तपाईँहरू एकदम डिपली स्टडी गर्नु, राम्रो स्टडी गर्नुहोस्। जस्तै तपाईँ हेर्नु, other ways to say welcome, other ways to say welcome, यानि welcome भन्ने अर्को तरिकाहरू, कसरी welcome भन्ने अरू तरिकाले। अब सबैजना welcome नै भन्ने एउटै घिसेपिटेको शब्दलाई, एउटै घिसेपिटेको वर्ड फ्रेजलाई सधैँ सेन्टेन्सलाई चाहिँ रटिराख्ने अनि त्यही युज गरिराख्ने भने त्यो पनि हाम्रो त्यति राम्रो हुँदैन। अब मैले यो भनेको होइन कि welcome गलत छ या रङ छ, welcome नभन्नु, भन्नु, तर तपाईँले अर्को पनि व्यवस्था मैले गरिदिएँ, धेरै यस्तो सेन्टेन्सहरू राखिदिएँ। किनभने मानौँ हामी welcome एउटा रटिलिए, युज गरिसके, युज सिकिसके, तर अरूले हामीले वेलकमको ठाउँमा अरू कुरा भन्छ भने हामीले यो बुझ्नु पऱ्यो कि यो मान्छे हामीले स्वागत गर्न भनिरहेछ, welcome भनिरहेछ, यस्तो कुरा बुझ्नु पऱ्यो, थाहा छ, हामीले थाहा हुनु पऱ्यो, किनभने त्यसलाई पनि जान्नु जरुरी छ। नत्र एउटै हामी welcome मात्र थाहा पाएमा के हुन्छ भने हामीलाई यो बुझ्छौँ कि welcome, तर welcome फर्काउने बेला हामीले पनि welcome भन्यो भने हामी बुझ्न सक्छौँ, तर अरू सेन्टेन्स अरू वर्ड प्रयोग गरिरहेछ, त्यो भनिरहेछ भने हामीले त्यो समझमा आउँदैन, बुझ्दैनौँ। त्यसैले हामीलाई के बुझ्छ भने त्यो कमजोर विक महसुस हुन्छ, फिल अलिकति कमजोरी फिल हुन्छ। त्यसैले हामी युज आफ्नो एज वेल एज गर्नु होला, आफ्नो कुन गर्नुपर्ने हो, तर जान्नु त सबैले पर्छ ताकि हामीलाई काम लाग्छ, कसैबाट हामी कमजोर नफिल होस् र हामी कसै कुरा बुझ्नले गाह्रो नहोस् भनेर। अब हेर्नु, फर्स्टमा लेखेको छु you're welcome, you're welcome। कसैले thank you भन्यो भने हामी you're welcome भन्न सक्छौँ। र अर्को रहेछ नम्बर टूमा, you're वेलकमको ठाउँमा तपाईँले यो भन्न सक्नुहुन्छ, it's my pleasure पनि भन्न सक्नुहुन्छ। It's my pleasure, it's my pleasure। अब यहीँ चाहिँ म तपाईँको त्यो भाइले एउटा क्वेसन गर्नुभएको छ, उहाँको एन्सर हो है, अब म दिन जाँदैछु। जस्तै कि कसैले तपाईँ welcome भन्नु भइरहेछ भने यसको अर्थ के हुन्छ? तपाईँले भने तपाईँ स्वागत गर्नुभयो, उहाँलाई बधाई दिनुभयो, बट तपाईँले के गर्नुभयो, यो अब कुरा समाप्त गर्नलाई welcome भन्ने गर्छौँ हामी। अब यसलाई कुरा हामीले बढाउनु छैन, त्यहाँ welcome भनिन्छ। तर तपाईँले यदि कुरा अझ केही गर्नुपर्ने हो भने तपाईँले त्यहाँ के गर्नुपर्ने हो भने it's my pleasure भन्नुपर्ने हो। मेबी मानिलिउँ तपाईँले मसँग एउटा फेसबुकमा विद्यार्थी साथी भाइ बहिनी हुनुहुन्छ अथवा कुनै साथी हुनुहुन्छ, तपाईँ मसँग फेसबुकमा कुनै एउटा क्वेसन गर्नुभयो होइन, अब म जवाब दिइहालेँ, अब त्यसपछि तपाईँ thank you भन्नुभयो, मैले अझ फेरि कुनै कुरा गर्नुपर्ने हो भने म तपाईँलाई welcome भन्दैन, हामी it's my pleasure भन्नुपर्छ। यति कुरा हामीले याद राख्नुपर्ने हो भने वेलकमको अर्थ के हुन्छ भने तपाईँले अब कुरा समाप्त गर्नुपर्ने हो, इन्ड गर्नुपर्ने हो। अब हामीले कुरालाई बढाउनु पर्ने होइन, बढाउनु छैन। तर यहाँ हामी के हेरिरहेका हुन्छौँ, हाम्रो यतातिर हाम्रो यस्तो साथीभाइ बहिनीहरूलाई यो मोस्ट welcome, welcome लेखिराख्नु भएको हुन्छ र कुरा पनि गरिराख्नु भएको हुन्छ। यो अलिकति कमी कमजोरी छ यहाँ, जस्तै म तपाईँले बताउन चाहेको त्यो हामी जब welcome त थाहा थियो, त्यसैले मैले भने डिपली जानकारी लिनु कुनैको राम्रो हुन्छ। त्यस्तै त्यो साथीभाइले एउटा क्वेसन गर्नुभयो, त्यो मैले यहाँ बताएँ, नत्र सायद त्यो मलाई माइन्डमा नआएको भए त्यो बताउन सक्दैन थिएँ, किनभने क्वेसन गर्नुहुन्छ भने त्यो मलाई आउँछ कि यति मलाई थाहा हुन्छ तपाईँले यो समस्या छ भने तपाईँको समस्या सम्बन्धी कुरालाई म यहाँ प्रोग्राममा यानि कि यो कार्यक्रममा राख्नेछु भनेर, क्लासमा राख्नेछु यहाँ हाम्रो रेडियो कार्यक्रममा। अब हेर्नु साथीभाइ बहिनी, जस्तै कि it's my pleasure, यसको अर्थ के हो? हामी कुरा अझ गर्नुपर्ने, हामीले अझ कुनै प्रश्नहरू छ, अझ कुराकानी गर्ने हो, त्यस्तो हो। नत्र सिधै welcome भन्ने दियो भने you're welcome भन्दाखेरि बुझ्नुपर्ने हो काम समाप्त हो हाम्रो, अब अगाडि कुरा बढ्नुपर्ने छैन, त्यहीँ इन्ड गर्नुपर्ने हो। तर अगाडि कुरा गर्नु छ भने हामीले के त्यहाँ भन्नुपर्छ? It's my pleasure. यति कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो विद्यार्थी साथी भाइ बहिनीहरू। अनि तपाईँले प्रयोगमा पनि बढी गर्ने चाहिँ यही दुईटा हो, तपाईँको you're welcome र it's my pleasure. But दुईटा कुरा राम्ररी प्रयोग गर्नु, नत्र तपाईँले धेरै गल्ती पनि गर्नुहुन्छ, तर हामीलाई थाहा हुँदैन। हामीले त एकदम भन्छौँ कि खुब इङ्ग्लिस बोलिरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ, धेरै राम्रो छ, धेरै ट्यालेन्ट छ जस्तो कुरा। तर त्यही स्वयं विदेशी कुनै आउँछ होइन, अब फरेन कन्ट्रीबाट, हामी त्यहीँ टकिङ गर्छौँ र कुनै कुरालाई त्यो thank you भन्छ भने हामी त्यो thank you भन्ने बित्तिकै हामी भनिदिन्छौँ you're welcome. अनि you're welcome पनि भनिदिन्छौँ र फेरि हामी अगाडि प्रश्न कुनै गरिदिन्छौँ। त्यो मान्छे भन्छ यो कति फठा मान्छे हो, कति नराम्रो हो, यसलाई बोल्ने ढङ्ग नै छैन, यस्तो हामीले त्यो बुझ्छ। त्यसैले हामीलाई यो जान्नु पर्यो कि you are वेलकमको अर्थ के हुन्छ भनेर, कि कुरालाई अब समाप्त गर्नुपर्ने हो। Thank you भन्दा त्यहाँ भन्नु होला, बट अझ कुरालाई बढाउनु पर्ने हो भने तपाईँ त्यहाँ के भन्नुहुन्छ? It's my pleasure. मलाई आशा छ तपाईँ यो दुवैको कुरा बुझिसक्नुभयो होला। र जुन भाइले चाहिँ मसँग त्यो क्वेसन हिजो गर्नुभएको थियो, मलाई आशा छ उहाँ पनि बुझिसक्नुभयो होला। यदि अझ कन्फ्युजन छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुनेछ। त्यसको मेसेज गर्नुभएकोमा तपाईँलाई thank you. अब अर्को तपाईँको रह्यो it's my प्लेजरको, तपाईँ it is a pleasure पनि भन्न सक्नुहुन्छ, यसैको हो it is a pleasure, त्यस्तै my pleasure पनि भन्न सक्नुहुनेछ। अब number 1, you are welcome. Number 2, it's my pleasure. Number third, it is a pleasure. Number fourth, my pleasure. My pleasure यो पनि भन्न सक्नुहुनेछ, एउटैको हो, प्लेजरवाला हो। अब तपाईँले यति कुरा थाहा हुनु पर्यो साथी भाइ बहिनीहरू कि यो हाम्रो जुन welcome र प्लेजरको जुन हामी कुरा बुझेँ त्यो ध्यान दिएर अब तपाईँहरू गल्ती गर्नु हुँदैन। मलाई यति आशा छ कि तपाईँहरू आजदेखि कुनै गल्ती गर्नु हुँदैन, आजदेखि सही प्रयोग गर्नुहुन्छ र गर्नु पनि हुन्छ। र अब त्यस्तै हाम्रो नम्बर 5 मा छ मेन्सन not अथवा don't mention अथवा don't mention it, mention not अथवा don't mention it, यस्तो कुरा तपाईँहरू भन्न सक्नुहुन्छ। बट यो तपाईँले अब यो जान्नुपर्ने हो कि मेन्सन not वा don't mention it दुवै कुरा एउटै हो, तर दुइटा मैले 5 6 लेखिदिएछु, तर दुवै एउटै, दुवै कुनै एउटा बोल्नु होला। अब यसको अर्थ के हुन्छ भने मेन्सन not अथवा don't mention it, कसैले thank you भन्यो भने हामीले you're welcome पनि भन्न सक्छौँ अथवा it's my pleasure पनि भन्न सक्छौँ र तपाईँले भन्न सक्नुहुनेछ मेन्सन not अथवा don't mention it. अब यो कहाँ भन्नुपर्ने, दुइटा त हामी बुझिसक्यौँ welcome र प्लेजरवाला। अब हामीलाई यो मेन्सनवाला कहाँ प्रयोग गर्नु भने यो तपाईँले यति जान्नुपर्ने हो, जस्तै कि हामी कुनै अजनबी, अजनबी मतलब हाम्रो बिना चिनजानको व्यक्ति, जस्तै कुनै हामी बाटोमा गइरहेका छौँ, कुनै मान्छेलाई केही भयो होइन, अब त हामीले केही भइदियो, अब त्यहाँ यदि हामीले कसैलाई thank you भन्यो तर हामीले कुराकानी गर्नु छैन, अब चल्दै भनौँ अनि हिँड्दै जानु छ हामीलाई भने त्यसैले हामी के भन्छौँ त्यहाँ हामी मेन्सन not भन्छौँ अथवा don't mention it भन्छौँ। हामीले अब त्यहाँ you're welcome नभन्नु होला, यो जरुरी छैन कि हामी तपाईँले स्वागत छ मेरो घरमा आउनु, मेरो घरमा मेरो काकासँग भेट्नु, चाचासँग भेट्नु, बुवासँग भेट्नु, यो कुरा तपाईँले त्यहाँ जरुरी छैन। सिधै मान्यो अब कहीँ बाटोमा गइराख्नु भएको छ, त्यहाँ भेट्नुभयो कुनै मान्छे, अब केही सहयोग गरिदिनु भयो तपाईँ, त्यो मान्छे thank you भन्छ भने तपाईँले सिधै सिम्पली भन्न सक्नुहुन्छ not mention अथवा मेन्सन not अथवा don't mention it भन्न सक्नुहुनेछ। त्यस्तै साथी भाइ बहिनीहरू अर्को हेर्नु, नो प्रब्लम। नम्बर 7, तपाईँले कसैले thank you भन्यो भने तपाईँले त्यहाँ वेलकमको ठाउँमा तपाईँले नो प्रब्लम पनि भन्न सक्नुहुनेछ।
अब नो प्रब्लमको अर्थ के हुन्छ भने, अब कसरी प्रयोग गर्ने भने सानोतिनो हेल्पको लागि तपाईँले के गर्नुपर्ने, मद्दतको लागि तपाईँले के भन्न सक्नुहुन्छ? नो प्रब्लम भन्न सक्नुहुनेछ। मान्नु तपाईँले कसैले कहीँ बाटोमा गइराख्नु भएको छ, कहीँ बसमा बस्नु भएको छ, अब त्यहाँ जोइन्ट सिट नै दुईवटा सिट हुन्छ, तपाईँ बस्नुभएको छ अलिकति, अब मान्ने त्यो एउटा तपाईँको साइडको मान्छे अलिकति मोटो छ, अब त्यो मान्छे बस्ने तपाईँले भन्छ, दाइ अलिकति सर्नु त। अब तपाईँ सर्नुहुन्छ भने त्यो मान्छे thank you भन्छ भने तपाईँको के सानो हेल्प भयो, तपाईँले त्यहाँ के भन्न सक्नुहुन्छ? No problem, no problem, no problem. त्यस्तै साथीभाइ बहिनीहरू, जस्तै कि मेबी तपाईँ एउटै बेन्चमा बस्नुभएछ क्लासमा, अब तिम्रो साथीभाइले कुनै त्यहाँ उहाँको कोपी तल खसिसकेछ, अब त्यो तपाईँले भनिदियो, त्यो भाइ त्यो कोपी देऊ त। अब त्यो तपाईँ कोपी उठाएर त्यो साथीले आफ्नो दिनुहुन्छ भने तपाईँको साथीले तपाईँले भन्छ thank you भने तपाईँले त्यहाँ कुनै ठुलो कार्य गरिदिनु भएको छैन, त्यसै तपाईँ त्यहाँ के प्रयोग गर्न सक्नुहुन्छ? नो प्रब्लम, नो प्रब्लम, यस्तो कुराहरू भन्न सक्नुहुनेछ। त्यस्तै साथीभाइ तपाईँले जान्नुभयो, त्यस्तै तपाईँले भन्न सक्नुहुन्छ। अब तपाईँले सातवटा जान्नुभयो, धेरै तपाईँको लागि उपयोगी छ। अब बढी गएर त्यो तपाईँले बताउने छु, मात्र आज 20वटा तरिका तपाईँले बताउने छु। त्यसैले म के भन्न चाहन्छु कि पुरै भिडियोले हेर्नुहोला र साथसाथै तपाईँ रेडियोमा यदि सुनिराख्नु भएको छ प्रोग्राम भने पुरै प्रोग्राम ध्यान दिएर सुन्नुहोला, ताकि तपाईँले 20वटाको बारेमा सुन्न सक्नुहुन्छ र लेख्न पनि सक्नुहुनेछ। अब हेर्नु, तपाईँले you're welcome वाला जान्नुभयो, it's my प्लेजरको पनि जान्नुभयो। त्यस्तै तपाईँले it is a pleasure, my pleasure, त्यो त्यही कुरा हो, बट त्यहाँ प्रयोग गर्न सक्नुहुन्छ। मेन्सन नटवाला पनि जान्नुभयो र त्यो don't mention it पनि त्यही हो। र त्यस्तै तपाईँ नो प्रब्लमको पनि अर्थ बुझ्नुभयो कि तपाईँले कहाँ चाहिँ नो प्रब्लम चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। जस्तै कि सानोतिनो कसैले मद्दत गरिदियो, हेल्प गरिदियो भने त्यहाँ तपाईँले के भन्न सक्नुहुन्छ? तपाईँले सानोतिनो हेल्प गर्नुभयो र त्यो मान्छेले thank you भनेछ भने तपाईँले रेस्पोन्समा तपाईँले त्यहाँ के भन्न सक्नुहुनेछ? No problem. त्यस्तै साथीभाइ बहिनी, अब अर्को हेर्नु, not at all, not at all. अब not at अलको अर्थ के हुन्छ होइन, ए फरक पर्दैन यस्तो कुरा भन्नुपर्ने हो भने कसैले तपाईँले कुनै काम गरिदिनु भएको छ, कसैले तपाईँले thank you भन्यो भने तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ not at all, not at all, not at all. यसको अर्थ के हुन्छ? आ पर्दैन। त्यस्तै I am happy to help you, I am happy to help you. यो चाहिँ सब तर मैले बताएँ जुन त्यो धेरै इम्पोर्टेन्ट छ, सातवटा चाहिँ धेरै इम्पोर्टेन्ट छ, तपाईँले यसले प्रयोग गर्दा बेटर हुन्छ। तर समटाइम जस्तै कि कसैले चाहिँ भन्छ भने होइन, तपाईँले कसैले thank you भनिदियो भने तपाईँले कहिलेकाहीँ भन्नुहुन्छ कि तपाईँले हेल्प गर्दा मलाई खुसी लाग्यो, तपाईँले हेल्प गरेर मलाई खुसी लाग्यो, यस्तो कुराहरू पनि तपाईँ भन्न सक्नुहुनेछ। जस्तै त्यसको बेला तपाईँ भन्न सक्नुहुन्छ I am happy to help you, I am happy to help you, I am happy to help you. अब मानिलिउँ तपाईँले आफ्नो साथीको कुनै कार्य गरिदिनु भयो, अब तपाईँको साथीले तपाईँले thank you भन्छ भने तपाईँले भन्न सक्नुहुन्छ I am happy to help you, I am happy to help you, तपाईँले सहयोग गरेकोमा मलाई खुसी छ, यस्तो कुरा भन्न सक्नुहुनेछ। अथवा कहिलेकाहीँ कसैले हामीले thank you भन्छ भने हामी भन्छौँ ए thank यूको कुनै जरुरी छैन, ए केही पर्दैन, जरुरी छैन, thank you कुनै जरुरी छैन, ए भइहाल्छ, त्यस्तो कुरा भन्नेछौँ हामी। त्यो बेला भन्न सक्छौँ no need to thank you, no need to thank you. मानिलिउँ तपाईँले कुनै साथी कुनै काम गरिदिनु भयो, तपाईँको साथीले तपाईँलाई thank you भनेछ भने तपाईँले भन्न सक्नुहुन्छ ए कुनै जरुरी छैन, ए म कुनै ठुलो कुरा गरेँ, thank you त्यति जरुरी छैन, त्यति भन्न सक्नुहुन्छ तपाईँ त्यो बेला no need to thank you, no need to thank you. त्यो कुराहरू तपाईँ याद राख्नु, त्यो स्पष्ट छ, त्यो कुराहरू तपाईँ प्रयोग गर्नुहोला। त्यस्तै साथीभाइ बहिनीहरू, अब यहाँ मैले लेखेको छु it is र वाज पनि छ, it is no trouble at all अथवा it was no trouble at all, होइन केही दुःख भएन। जस्तै तपाईँले कुनै काम गर्नुभयो होइन, अब तपाईँ साथीले thank you भन्छ नि, तपाईँ धेरै दुःख गर्नुभयो भनेर होइन, तपाईँले भन्न सक्नुहुन्छ आ कुनै दुःख भएन, यो केही भयो, केही फरक पर्दैन, त्यही कुरो भन्न सक्नुहुन्छ। जस्तै कि माने तपाईँले कुनै कुरा उठाउनु पर्ने हो, ठुलो कुरा होइन, अब त्यो उठाइदिनु भयो, अब कुनै साथी तपाईँले उठाइदिनु भयो होइन, अब कुनै साथीले तपाईँले भन्नु भाइ त्यो उठाइदियो त, साथी त्यो उठाइदियो भने तपाईँले उठाइदिनु भयो, अब उठाउँदै तपाईँले त्यो भन्छ होइन thank you, किन भनेपछि तपाईँले धेरै कष्ट गर्नुभएछ, धेरै ट्रबल मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, त्यो बेला तपाईँले भन्न सक्नुहुन्छ it is no trouble at all अथवा it was no trouble at all. तपाईँ अब सिचुएसन अनुसार इज र वाजलाई चाहिँ युज गर्नुहोला। त्यस्तै साथीभाइ बहिनीहरू, अब तपाईँले अर्को नम्बर यानि कि 12 नम्बरमा मलाई के सिकाउन चाहेको 12 नम्बरमा मैले दुईवटा वर्डलाई लेखेको छु, दुईवटा फ्रेज भन्नु या सेन्टेन्स भन्नु, तपाईँले जे बुझ्न सक्नुहुन्छ वा रेस्पोन्स अथवा टेक्निकहरू बुझ्न सक्नुहुन्छ। अब त्यो टेक्निक्स के हो भने, टेक्निक के हो भने it's okay, it's okay अथवा स्योर पनि भन्न सक्नुहुनेछ। त्यस्तै तपाईँले जस्तै कसैले तपाईँले thank you भन्यो, त्यो ठाउँमा तपाईँले it's okay अथवा स्योर पनि भन्न सक्नुहुन्छ। यानि कि वेलकमको ठाउँमा तपाईँले it's okay पनि भन्न सक्नुहुन्छ वा त तपाईँले स्योर पनि भन्न सक्नुहुनेछ। त्यस्तै प्रिय विद्यार्थी साथीभाइ पनि नम्बर 13मा हेर्नु के मैले लेखेको छु भने Much obliged, much obliged. त्यसै तपाईँले भन्न सक्नुहुन्छ I am very much obligated to you, यो कुरा पनि भन्न सक्नुहुन्छ तपाईँले त्यो वेलकमको ठाउँमा। त्यस्तै तपाईँको नम्बर 14मा हेर्नु, मैले के बताएको छु भने नो वरिज, नो वरिज अथवा not at all, no worries अथवा not at all. तपाईँले नो वरिज पनि भन्नु, जस्तै चिन्ता गर्नु पर्दैन। जस्तै मानले तपाईँले कसैले thank you भन्यो भने तपाईँ त्यो ठाउँमा वेलकमको ठाउँमा तपाईँले के भन्न सक्नुहुन्छ, रेस्पोन्समा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ नो वरिज, चिन्ता नगर्नु, यस्तो कुरा भन्न सक्नुहुन्छ, फरक पर्दैन यस्तो भन्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको के नम्बर आएछ, नम्बर 15मा के रहेछ भने तपाईँको लागि it's nothing, it's nothing, it's nothing भन्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै साथीले thank you भन्यो, अब thank you भन्ने त्यो ठाउँमा तपाईँले it's nothing पनि भन्न सक्नुहुन्छ। किनभने तपाईँले यो बुझ्नु, जस्तै कि यो भन्छौँ नि हामी, केही छैन, केही फरक पर्दैन, यो त सानोतिनो मैले हेल्प हो, यो केही भन्नु पर्दैन यो कुरा। तपाईँले त्यहाँ तपाईँ भन्नुहोस् it is nothing अथवा it's nothing भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यो पनि भन्न सकिन्छ think nothing of it, think nothing of it. यसको है तपाईँ यसको बारेमा तपाईँ केही नसोच्नु, यो कुरा पनि हुन्छ। जस्तै कि कुनै साथीलाई अब तपाईँको साथीलाई पैसा धेरै जरुरी छ, उहाँको मम्मी चाहिँ बिमार हुनुहुन्छ यस्तो बुझ्नु। अब तपाईँले त्यो पैसा दिइदिनु भयो, तपाईँले साथीले भन्छ तपाईँ धेरैलाई धेरै धेरै लाख लाख धन्यवाद, thank you so much, thank you very much, त्यस्तो you're life saver, यस्तो धेरै कुरा भन्नुहुन्छ। तपाईँ त्यो बेला भन्न सक्नुहुन्छ कि यो सबै कुरामा बढी ध्यान नदिनु, यस्तो पनि भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ थिङ्क नथिङ अफ it, यसको बारेमा केही तपाईँ नसोच्नु यस्तो भन्न सक्नुहुनेछ। किनभने तपाईँको त्यो पैसाको लागि नै चाहिँ तपाईँको लागि त्यो thank you भनेको छ, त्यो बुझ्न सक्नुहुन्छ। तर तपाईँको साथी आफै केहीमा कमजोरी हुन्छ अथवा उहाँलाई केही राज थाहा छैन, उहाँमाथि कुनै चक्रव्यूह चलिरहेछ, उहाँहरूलाई बाँध्ने कोसिस, फसाउने कुनै कार्यमा होइन, नराम्रो कार्यमा, अनि तपाईँले त्योबाट बचाइदिनु भयो, तपाईँले त्यो कुरा भन्छ भने तपाईँले भन्न सक्नुहुन्छ तपाईँलाई कि त्यो, किनभने त्यो मान्छे त त्यो टेन्सन भइहाल्छ तपाईँको साथी। त्यसैले तपाईँ त्यो बेला तपाईँले भन्न सक्नुहुनेछ त्यो आफ्नो साथीलाई think nothing of it, think nothing of it, किनभने तपाईँले त्यो टेन्सनैको लागि त्यो सोल्भ, त्यसको लागि तपाईँले चाहिँ त्यो thank you भन्ने छ। त्यो बेला तपाईँ वेलकमको ठाउँमा चाहिँ तपाईँले के भन्न सक्नुहुनेछ, थिङ्क नथिङ अफ it. त्यस्तै साथी भाइ बहिनीहरू, अर्को हो तपाईँको जस्तै तपाईँले भन्नुभयो I am happy to help you, त्यस्तै चाहिँ तपाईँले यो ठाउँमा भन्न सक्नुहुन्छ तपाईँले जस्तै कि I was happy to be of assistance, I was happy to be of assistance. त्यहाँ इज थियो बट एम हुन्छ, अब त्यो पास्ट नै राख्दा हुन्छ, बेटर हुन्छ यसमा। I was happy to be of assistance त्यस्तो कुरा भन्न सक्नुहुनेछ। त्यस्तै साथीभाइ बहिनी, अर्को कुरा चाहिँ तपाईँको it is no bother अथवा it was no bother पनि भन्न सक्नुहुन्छ। के को ठाउँमा? वेलकमको ठाउँमा तपाईँले भन्न सक्नुहुनेछ। त्यस्तै साथीभाइ बहिनीहरू, अर्को तपाईँले हेर्न सक्नुहुन्छ no thank you, no thank you. यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, माने कसै thank you भन्यो, अब तपाईँलाई thank you जरुरी छैन, अब तपाईँले त्यो बेला नो thank you पनि भन्न सक्नुहुन्छ, बट त्यति यो प्रयोग गर्दा राम्रो मान्दैन, तर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। तर तपाईँले यति जान्नुभयो, तर सबभन्दा बढी चाहिँ प्रयोग गर्नुहोला 1 2 3 4 देखि 7सम्म जुन बताएको छु त्यो प्रयोग गर्नुहोला। त्यस्तै साथीभाइ बहिनीहरू, तपाईँको अर्को रहेछ के, it was nothing, it was nothing. It was nothing अर्थ के हुन्छ भने यसमा यो भनिरहेको छ कि केही होइन, केही होइन, अथवा it was nothing, यो केही थिएन, यस्तो पनि बुझ्न सक्छ। जसरी मान तपाईँले कसैले thank you भन्यो, त्यो बेला तपाईँले भन्न सक्नुहुन्छ यो केही होइन, यस्तो त्यो जरुरी छैन, त्यो बेला तपाईँले भन्न सक्नुहुन्छ it was nothing. अथवा एनी टाइम कसैले thank you भन्यो भने तपाईँले कुनै काम गर्नुभएको छ, त्यो बेला तपाईँले thank you भनिरहेको छ, तपाईँले एनी टाइम पनि भन्न सक्नुहुनेछ। एनी टाइम भन्दाखेरि तपाईँले यो बुझ्नु, उहाँले बुझाउनु पर्ने हो, यसको अर्थ यो सधैँ, यसको अर्थ के हुन्छ भने म सधैँ तपाईँले हेल्प गर्नेछु, तपाईँ टेन्सन लिनु पर्दैन। अब त्यस्तै साथी जस्तै मैले इट्स ओकेलाई मैले भनेको थिएँ, जस्तै कि ध्यान दिएर हेर्नु होला। अब इट्स ओकेको कहाँ प्रयोग गर्ने भने यसलाई ओरलीमा प्रयोग गर्न सक्नुहुन्छ, ओरली कन्डिसनमा। ओरली कन्डिसनको अर्थ तपाईँ बुझ्नुहुन्छ, यो पनि म बताइदिइरहेको छु किनभने यो धेरै धेरै इम्पोर्टेन्ट रहेको छ। ओरली मतलब मात्र मुखले हेल्प गर्ने, मात्र तपाईँले मुखले हेल्प गर्नुभएको छ होइन। अब त्यो बेला चाहिँ तपाईँले कसैले thank you भन्यो भने तपाईँले वेलकमको ठाउँमा तपाईँले चाहिँ it's okay भन्न सक्नुहुन्छ। मान्यो अब तपाईँले धेरैजना सोचिराख्नुभयो होला यो ओरली हेल्प कसरी हुन्छ, मुखले हेल्प कसरी हुन्छ भने यो कसरी हुन्छ भने मान्यो तपाईँ कहीँ घुम्न जानुभएको छ, कुनै नजानेको ठाउँमा जानुभएको छ, अब तपाईँ त्यहाँ हराउनु भएको छ, कुनै साथीसँग तपाईँले हेल्प गर्नुभयो होइन, अब माग्नुभयो, अब त्यो साथीले हेल्प गरिदियो भने तपाईँले thank you भन्छ, त्यो साथीले तपाईँले के भन्छ भने welcome भन्दा बेटर हुन्छ तपाईँले त्यति बेला it's okay. अथवा तपाईँको गाउँमा कुनै अरू गाउँको साथीहरू आएछ भेट्न, अनि तपाईँसँग त्यो कुनै कुरा सोधेछ कि यो कंकाली टेम्पल जाने, कंकाली मन्दिर जाने बाटो कुन हो। अब तपाईँले उहाँले त्यो एड्रेस बताइदिनु भयो कसरी जाने भने उहाँले तपाईँलाई thank you भन्छ भने तपाईँले thank you भने तपाईँले welcome भन्नु त्यति भेट्यो भने तपाईँले के भन्न सक्नुहुन्छ त्यहाँ? It's okay भन्नु होला। यो चाहिँ धेरै राम्रो कुरा हो, तपाईँले it's okay भन्नु होला। यो ओरलीमा प्रयोग गर्नुपर्ने हो यो it's okay. त्यस्तै साथी भाइ बहिनीहरू, आज चाहिँ तपाईँले के जान्नुभयो, तपाईँहरू के जान्नुभएको छ भने यो 20वटा वेलकमको सट्टामा प्रयोग गर्ने शब्दहरू, वाक्यहरू, टेक्निकहरू। मलाई आशा छ तपाईँहरू अब गल्ती गर्नु, किनभने मैले धेरैवटा इम्पोर्टेन्ट कुरा सिकाएँ। के को? Welcome र प्लिजरको राज बताएँ, welcome र प्लिजरको राज बताएँ कि कसरी प्रयोग गर्नुपर्ने हो। त्यस्तै तपाईँको मेन्सनको पनि बताएँ र त्यस्तै तपाईँ नो प्रब्लमको पनि बताएँ र त्यस्तै चाहिँ तपाईँको इट्स ओकेको पनि धेरै राम्रो प्रयोग। जति चाहिँ तपाईँहरू प्रयोग गर्नुहुन्छ भने यो प्रयोग गर्नु, तर गलत तरिकाले नगर्नु, त्यसलाई सही युज, सही ढङ्गले युज गर्नु, किनभने त्यो सबै गलत होइन, सही छ, तर हामीले युज गर्ने तरिका चाहिँ गलत हुन्छ, रङ हुन्छ, रङ वे चाहिँ युज गरिरहेका हुन्छौँ। त्यसैले हाम्रो के हुन्छ, अलि हाम्रो भाषा बिग्रेको हुन्छ। जस्तै तपाईँले म एकचोटि अझै तपाईँले रिभाइज गराइदिइरहेको छु कि कुन कुरा हामीले राम्रो छ, बेटर छ अनि कसरी गर्नुपर्ने हो। You are welcome कब भन्ने? जब हामीले कुरालाई समाप्त गर्नुपर्ने हो त्यो बेला you are welcome भन्ने, thank you भन्दाखेरि वेलकमको ठाउँमा। त्यस्तै तपाईँले अझ कुरा गर्नुपर्ने हो, कसै तपाईँले thank you भनिदियो तर पनि तपाईँले कुरा गर्नुपर्ने हो, अझ कुरालाई अगाडि बढाउनु पर्ने हो भने त्यो बेला तपाईँले it's my pleasure भन्न सक्नुहुनेछ। त्यस्तै चाहिँ तपाईँले it's my प्लिजरको चाहिँ तपाईँको it is a pleasure, my pleasure पनि भन्न सक्नुहुन्छ। त्यस्तै चाहिँ तपाईँले मेन्सन not अथवा don't mention it पनि भन्न सक्नुहुन्छ। अब मेन्सन not अथवा don't mention not कहाँ प्रयोग गर्नु भने अजनबीसँग, कुनै चिनजान मान्छेसँग अब तपाईँले कहीँ बाटोमा भेटघाट भयो, त्यहाँ भनिदिनु, कुनै हेल्प गरिदिनु भयो होइन तपाईँले, अब उसले thank you भने तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ मेन्सन not अथवा don't mention it, यो त्यहाँ भन्न सक्नुहुनेछ। अब यसको अर्थ हुँदैन कि तपाईँले welcome भने तपाईँको मेरो घर हेर्नु, यो पनि हुँदैन। जस्तै मान तपाईँ बाटोमा जानुभयो होइन, अब तपाईँले कुनै खसेको मान्छे हेर्नु, बाइकबाट कहीँ खसिहाल्यो भने तपाईँले त्यसलाई उठाइ सुटाइदिनु भयो, अब हेल्प गरिदिनु भयो होइन, अब त्यो बेला त्यो मान्छेले भन्छ तपाईँले thank you भने तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ मेन्सन not अथवा don't mention it भन्न सक्नुहुनेछ। र त्यस्तै चाहिँ तपाईँ नो प्रब्लम, नो प्रब्लमको अर्थ मैले के बताएको थिएँ, सानो तिनो हेल्प गर्नुभएको छ तपाईँ, त्यसमा चाहिँ तपाईँले के भन्नुपर्ने हो, नो प्रब्लम। जस्तै तपाईँ कुनै बसमा गइराख्नु भएको छ, तपाईँले कसैले भनिदियो उता सर्नु, तपाईँ अलिकति सरिदिनु भयो भने त्यो मान्छे तपाईँले thank you भन्छ भने तपाईँले के भन्न सक्नुहुन्छ, नो प्रब्लम भन्नुहोला। यही होइन कि you're welcome नभन्नुहोला कि मेरो घर हेर्नु, you're तपाईँले बसमा welcome छ, यो तपाईँ नहेर्नु, किनभने तपाईँको बस चाहिँ तपाईँको होइन, तपाईँले गइराख्नुपर्छ दुवैजना, त्यो ठाउँमा चाहिँ त्यो भन्नु अलिकति नराम्रो हुन्छ। त्यस्तै साथीभाइ तपाईँले मैले इट्स ओकेको पनि बताएँ। It's okay राज के हो भने मैले ओरली जस्तै कि तपाईँले मुखैले कसैले हेल्प गरिदिएछ, कुनै कुरा सोध्नुपर्छ तपाईँ बताइदिएछ भने, हेल्प गरिदिएछ भने तपाईँले त्यहाँ के भन्न सक्नुहुनेछ, it's okay. त्यस्तै साथीभाइ बहिनीहरू, आज हामी स्टडी गरे what's a polite way to respond to someone who has said thank you। यानि कि हामीले thank you भन्दाखेरि हामी कुन यस्तो वर्ड अनि कसरी पोलाइट वर्ड, कसरी पोलाइट टेक्निक चाहिँ हामी युज गर्ने, कसरी पोलाइट शब्द चाहिँ बोल्ने, कसरी पोलाइट भावमा चाहिँ व्यक्त गर्ने, यो कुरा पनि सिक्यौँ हामी। अथवा thank you भन्दाखेरि हामीले के जवाब दिनु पर्यो यो कुरा सिक्यौँ, welcome. But वेलकमका पनि धेरै भागहरू, धेरै यस्तो टेक्निकहरू छ, त्यो पनि जाने हामी र कुन टेक्निक कहाँ प्रयोग गर्ने त्यो पनि बताएँ। र हामी सधैँ welcome प्रयोग गर्छौँ, त्यो हाम्रो त्यति जरुरी छैन, त्यति हाम्रो सबै ठाउँमा पर्फेक्ट हुँदैन। जस्तै कि एउटा प्वालमा एउटा स्क्रु, एउटा स्क्रु हरेक प्रकारको प्वालमा पर्फेक्ट हुँदैन, त्यस्तै चाहिँ हाम्रो welcome सबै ठाउँमा चाहिँ पर्फेक्ट हुँदैन। त्यस्तै तपाईँहरू बुझ्नु होला साथीभाइ, कहीँ हामीले welcome नभनेर it's my pleasure पनि भन्नुपर्ने हुन्छ, त्यो ध्यान दिनु होला कुरामा। र त्यस्तै साथीभाइ बहिनी, आजको हामी कार्यक्रमको अन्त्यतिर आइसकेछौँ, त्यसैले हामीलाई बिदा लिनुपर्छ। र बिदा लिनुभन्दा पहिला यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आजको हाम्रो स्पोन्सर हुनुहुन्थ्यो इमेज एकाडेमी सिमरौनगढ बारा, जहाँ चाहिँ तपाईँले क्लास नर्सरीदेखि लिएर क्लास 9 सम्मका विद्यार्थी भाइ बहिनीहरूको एडमिसन गराउन सक्नुहुन्छ। त्यहाँ पठन पाठनलाई राम्रो व्यवस्था गरिएको छ, जसको प्रोपराइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। साथसाथै तपाईँ मसँग पनि स्टडी गर्न सक्नुहुन्छ यो, तर यो महामारी पछि। र तपाईँहरू राम्ररी पढ्नु होला। भोलि फेरि म यसै कार्यक्रमको साथमा भेट्नेछु, अर्को टपिकको साथमा, अर्को जोस र नयाँ जागरको साथमा। तपाईँहरू पनि त्यहाँ उपस्थित हुनुहोला, आफ्नो घरमै बसेर रेडियोबाट पढ्न सक्नुहुनेछ, युट्युबबाट पढ्न सक्नुहुनेछ। र त्यस्तै साथी भाइ बहिनीहरू, भोलि हामी इङ्ग्लिसको अझ ल्याङ्ग्वेज बारेमा पढ्नेछु। तपाईँले केही समस्या भए तपाईँले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ फेसबुकमा अथवा मेसेजमा।